खोइ, तिमीहरूको बोस आज पनि आएन?
आउँदै हुनुहुन्छ होला।
तर मलाई लाग्छ तिमीहरूको बोसको चालै ठिक छैन है। ठिक छ, लाइन बस्ने।
अङ्ग अङ्गमा एउटा जोस छ, हर कातामा एउटा मोड छ। अङ्ग अङ्गमा एउटा जोस छ, हर कातामा एउटा मोड छ। यो त्याग हो खेलाडीको, यो कला हो आत्मरक्षाको। Martial art, the martial art, martial art, the martial art.
तिमीहरूको बोस आयो त? मैले उसको बारेमा धेरै नराम्रो कुराहरू सुनेको थिएँ। उसले नराम्रो बाटोलाई त्यागेर यही खेललाई अनुशासित भई खेलेमा सबैले च्यालेन्ज दिन सक्नेछ र विश्व च्याम्पियन पनि बन्न सक्नेछ। तर तिमीहरू अनिलको पछाडि लागेर हिँड्दैछौ। अनिलको पछि लाग्यो भने पछुताउनु बाहेक केही रहँदैन। त्यसैले नराम्रो कामको नतिजा नराम्रै हुन्छ। एक दिन नराम्रो मान्छेको अन्त भएरै छाड्छ।
यो गहना हो राष्ट्रको, यो गौरव हो खेलाडीको, यो मिठा मिठा सपना छोडेर, यो कर्म पथमा हाँसेर, martial art, the martial art, martial art, the martial art.
स्वच्छन्दतावादी धाराका प्रवर्तक र त्यसका केन्द्रीय प्रतिभाका रूपमा देखा परेका छन्। बीए, बीएल र अङ्ग्रेजीमा एमएसम्मको अध्ययन गरेका थिए। महत्त्वपूर्ण सबै विधामा कलम चलाए। कस्तो खालको केटाहरू रहेछन्। तापनि उनलाई सर्वाधिक सफलता कविता र निबन्धमा मिलेको छ। नेपाली साहित्यकै मेरुदण्ड देवकोटाको मृत्यु।
May I come in, sir?
Yes, come in.
धेरै कृतिहरूको रचना गरेका छन्। उनका सुनको बिहान, भिखारी, पुतली, भावना, लक्ष्मी कविता सङ्ग्रह, महाकवि देवकोटाका कविता आदि कविता सङ्ग्रहहरू, मुना मदन, कुञ्जिनी, मायाविनी, सरसी, मैना आदि खण्डकाव्य, शकुन्तला, सुलोचना, महाराणा प्रताप आदि महाकाव्य, लक्ष्मी निबन्ध सङ्ग्रह, धादिङको रूप मेरा निबन्ध सङ्ग्रह र चम्पा उपन्यास प्रकाशित छन्। अत्याधिक सङ्ख्यामा रचना रूपी फुल सिर्जना गरेर नेपाली साहित्यको बगैँचालाई ढकमक्क तुल्याउने देवकोटाले जीवनकालमै ठुलो पुरस्कार प्राप्त गर्न सफल भए। मरणोपरान्त 2021 सालमा उनका नाममा त्रिभुवन पुरस्कार प्रदान गरिएको छ। उनलाई आर्थिक समस्याले सधैँ पिरोलिरह्यो। निश्चित भएर बाँच्ने अवसर उनले जीवनमै पाएनन्, तर सम्मान भने जीवनकालमै र मरणोपरान्त पनि पर्याप्त मात्रामा पाएका थिए। स्वदेश र विदेशका महत्त्वपूर्ण साहित्यिक कार्यक्रमहरूमा उनले प्रतिनिधिका रूपमा भाग लिने अवसर पाएका थिए। धेरै कार्यक्रममा सभापतित्व ग्रहण गरेर सभाको शोभा बढाएका थिए। विशिष्ट साहित्यकारका नाताले 2000 सालमा नेपाली भाषा अनुवाद परिषदको लेखक, 2003 सालमा त्रिचन्द्र कलेजमा प्राध्यापक, 13 सालमा 3 महिना।
सर, मलाई यी केटाहरूले जिस्काइरहेछन्।
तैँले हामीहरूको पोल सरलाई लगाइदिने? यो कलेज तेरो बाउको हो कि बाजेको? यो त सिर्फ कलेज हो। College is time pass. यदि तिमीलाई पोल सुनाउनु छ भने घरमा गएर सुनाउनु।
ठिकै छ, पढ्ने बेलामा त पढ्न दिनुहोस्, हल्लामा सीमित हुनुहुन्छ भने बाहिर जानुहोस्।
जसले यी केटाहरूको बारेमा बोल्थ्यो त्यसले बाटोमा राम्रोसँग हिँड्न पनि पाउँदैन थियो र यी केटाहरूको बारेमा बोल्ने आँट पनि कसैले गरेको थिएन। आज तिमीले यी केटाहरूको मुखमा बुझो हालिदियौ।
के तिमीहरूलाई लाज लाग्दैन? एउटा नारीप्रति गरिने व्यवहार तिमीहरूको यही नै हो?
अनि कुन व्यवहार हो? अलि मायालु भावले भन न।
म तिमीहरूलाई मायालु भावले भन्दिन पनि सक्छु, तर मलाई नराम्रो हुने बाध्यता चाहिँ नगर।
नगर? गर्छेस् तैँले के?
अङ्ग अङ्गमा एउटा जोस छ, हर काँटामा एउटा मोड छ। अङ्ग अङ्गमा एउटा जोस छ, हर काँटामा एउटा मोड छ।
ओइ!
यो त्याग हो खेलाडीको, यो कला हो आत्मरक्षाको। Martial art, the martial art, martial art, the martial art, martial art,
ठाउँमा पोथी बासे नराम्रो हुन्छ। त्यही पोथी बासेको कारणले गर्दा नमिठो पीडा भोग्नु पर्यो। बुझिस् कि बुझेनस्?
यो अनिल राईको कलेज हो। यहाँ अनिल राईको मात्र राज चल्छ।
तिनीहरूलाई छोडेर सरी भन्। यदि भनिनस् भने अनिल राईको सर्ट खाएपछि भन्छस् सरी तै।
कुन जन्तुको नाम हो त्यो अनिल राई? यो बिकीको कलेज हो, मात्र बिकीको राज चल्छ।
यो के को झगडा हो?
तिमीहरूले हामीलाई छोएर ठुलो भुल गर्यौ। तिमीहरूले हामीलाई चिनेको रहेनछौ।
को हो त्यो? अनिल राई कहाँ छ?
मेरो नाम हो अनिल राई। यो राईको सर्ट खाएपछि भन्छ सबले बाई।
स्याबास अनिल, तिमी साँच्चै नै स्मार्ट र फुर्तिलो छौ। यसै गरी तिमी खेलप्रति अनुशासित भई अगाडि बढ्यौ भने तिमीले विश्वलाई च्यालेन्ज गर्न सक्छौ। तिमी नराम्रो बाटो त्यागेर हिँड्यौ भने तिमीले हाम्रो इज्जत राख्न सक्नेछौ। तर यदि नराम्रो बाटो पछ्याउँदै हिँड्यौ भने तिमीले विश्वलाई त के, तिमी ठाडो शिर गरेर पनि हिँड्न सक्दैनौ, किनकि तिमीमा अहङ्कार र घमण्डीपनाहरू छ। अझ पनि म तिमीलाई सम्झाउँदैछु, कुन चिज गर्नुहुन्छ र कुन चिज गर्नु हुँदैन, त्यसको निर्णय तिमी आफै गर्नु।
हुस! बहिनी, चुरोट। एक्सक्युज मी, एउटा बियर, एउटा गीत। मेरो नाम हो अनिल राई। अनिल राईले कहिले कुरी राख्न जानेको छैन।
गुरु, आज कलेजमा हाम्रो केटाहरूले कुटे खायो।
को हो त्यो?
विकीको केटा हो गुरु।
तिमीहरूमाथि हात हाल्ने आँट त्यसले कसरी गर्यो? Vicky group must wanted.
ओइ, त्यो अलकत्रा जस्तो तासिने जन्तु को हो?
अनिल राई।
अनिल राईको सर्ट खाएपछि सबले भन्छ सरी दाई।
मेरो नाम हो अनिल राई। यो राईको सर्ट खाएपछि भन्छ सबले सरी दाई।
त मान्छेको धेरै जमघट छ।
झगडा परेको जस्तै लाग्यो।
सायद झगडा नै परेको हुनु।
जाउँ जाउँ।
हेर न दाइहरूको बानी कस्तो नराम्रो, सम्झाउन पनि सकिन्न। अबरा लफङ्गा केटाहरूसँग झगडा गरिरहेको रहेछ।
के गर्ने सोनाङ, सानैदेखि लागेको बानी होला नि त, अनि सम्झाउँदा पनि कहाँ सम्झिन्छ र।
वास्तवमा भन्यो भने पूजा, मेरो दाइ चाहिँ त्यस्तो होइन कि साथीहरूको सङ्गतमा लागेर साथीहरूको गल्ती मेरो दाइको टाउकोमा खनिएको मात्र हो।
वास्तवमा अनिल मेरो दाजुभाइ नभए पनि ऊ एउटा राम्रो असल साथी हो।
अनिललाई तिमीले कसरी असल साथीको रूपमा लिन सक्छौ? अहिले तिमीले अनिलले गरेको क्रियाकलाप देखिहाल्यौ नि। एउटा पुरुष भएर नारीप्रति गर्ने व्यवहार यही नै हो त।
म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल। एक दिन हामी क्लासबाट फर्किँदै गर्दा त्यहाँ तिम्रो दाइले हाम्रो इज्जतमाथि दाग लगाउन खोजेको थियो। त्यहाँ अनिलका केटाहरू आएर बचायो हामीलाई।
अनिल राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, ऊ हरेक परिस्थितिसँग जुझ्न सक्छ। तर तिमीले पनि अनिललाई त्यस्तो भन्न मिल्दैन सोना। अनिल पनि हाम्रै साथी हो।
गल्ती भन्ने कुरा तिम्रो दाइको अलिक बढी नै छ र तिमीलाई गाली गर्नुमा केही कम गल्ती अनिलको पनि छ।
यस्तो कुरा गरेर समय नबिताउँ, जाउँ।
जाउँ।
किन ढिला? लाइन बस।
हुस। हट।
अनिल, तिमीले समयलाई चिनेका छैनौ, तर तिमीले यही समयलाई सदुपयोग गर्न जान्यौ भने तिमी पछि राम्रो मान्छे बन्न सक्छौ। तर यही समयलाई सदुपयोग गर्न जानेनौ भने तिम्रो जीवनको अस्तित्व रहँदैन। मेरो कुरोलाई मध्यनजर राखेर काम गर्नु।
होस्।
Yes. Ready, नाटै। Right leg back. Block. Ayo. Hey. Same. Oh. 1, 2. Same. 1, 2. Okay. Ready.
भालुलाई जति पुराण सुनाए पनि जस्ताको तस्तै, यो कहिले पनि नसुध्रिने भयो डाँका।
जाने हो नि केटा हो? साउजी, हिसाब किताब भोलि गरौँला है।
हस्।
ओइ पाखण्डी, तेरो आँखा छैन? बिच बाटोमा हिँड्न साइड लाएर हिँड्ने गर।
माफ पाऊँ हजुर, म यो सहरमा पहिलोचोटि आएको, मलाई केही पनि थाहा छैन। सुन्नुहोस् त दाइ, म पहिलोपटक कलेज आएको, मलाई केही पनि थाहा छैन। क्लासरुम कहाँ होला?
जा उतै हो।
जाऊ केटा, यस्तो पाखण्डीसँग के कुरा गर्ने?
राजा रङ्क समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
सर, म भित्र आउन सक्छु?
आउनुहोस्। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। प्यादा तुल्य लुकेर चल्छ सदा मारेर मर्दैन त्यो।
के म यहाँ बस्न सक्छु होला?
यो सिट तेरो लागि होइन, तेरो लागि त यो भुइँ नै ठिक छ।
ठिकै छ, जहाँ बसेर नि पढ्ने नै हो।
आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जर्जर अस्थिर पन्जर बिना शैया बनाउन्न त्यो। मैलो भस्म सिपाय अङ्गभरमा केही लाउन्न त्यो।
अनिल, ऊ राम्रै विद्यार्थी जस्तो छ। ऊ हामीसँग बस्दा के फरक पर्छ र?
हाहाकारी कारसरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो।
ओइ पाखे, तेरो आँखा छैन?
सरी दाइ, मलाई माफ गरिदिनुहोस्। मैले त प्रिन्सिपल सरको कोठा खोजेको, कहाँ होला?
ऊ त्यही हो।
ए, तपाईँ पनि यहाँ? प्रिन्सिपल सर भित्रै हुनुहुन्छ?
तपाईलाई कसले भन्यो यो प्रिन्सिपल सरको कोठा हो भनेर? यो त लेडिज टोयलेट हो।
मलाई त अनिल दाइले देखाइदिनु भएको, म पो झुकी चुकी क्या हो।
हिँड्नुहोस् जाउँ, म तपाईँलाई प्रिन्सिपल सरको कोठामा पुर्याइदिन्छु।
हेर्नुहोस् न गुरु, पूजाले त पाखेलाई प्रिन्सिपल सरको कोठा देखाउन लगी।
छोड्दे, पाखे कुरा के गर्नु, जाउँ केटा मस्ती गर्न। Waiter!
So we gotta get it right, but we always right, but we always, always get it wrong. And it be the same old thing, and it be the same old song. Trying to survive, trying to fight for our lives. Said I'm only trying to live, I don't wanna say goodbye, but the day that it all should end, holla back so much, holla back so mote it be, mote it be. 'Cause we'll all be born again. Maybe then we'll all be. And the day that it all stops is the day that'll never come. 'Cause we gon' live forever, spinning it, here we go. One more time, here we go. One more time. Now we
हेर न पूजा, हाम्रो परीक्षा पनि आइसक्यो, के गर्ने? राम्रोसँग पढ्न पाएको छैन। यसपालिको परीक्षा त राम्रो होला जस्तो लागेन मलाई।
त्यसो नभन, तिमी त किताबको किरा भइहाल्यौ नि। तिमीले यस्तो कुरा गरेको सुहाउँदैन।
तिमी पनि यस कलेजको त राम्रै स्टुडेन्ट हौ नि।
त्यस्तो नभन, पढाइको सिलसिलामा तिमी कहाँ म कहाँ। जाउँ अब।
जाउँ।
र समुन्नतिका निम्ति प्रजातन्त्रको बहाली गर्ने उद्देश्यले जनविरोधी शक्तिसँग सङ्घर्ष गर्दा 2007 साल अघि र 2018 सालतिर निरङ्कुशी शासकहरूद्वारा कसरी दण्डित गरिन्थ्यो त्यसैको नमुना प्रस्तुत गरिएको छ। निर्ममतापूर्वक फाँसीको फन्दामा चढाइए तापनि।
पूजा, तिमी यो पाखण्डीसँग बसेको?
होइन अनिल, परीक्षा पनि आउँदैछ, पढाइलाई पनि त ध्यान दिनु पर्यो नि।
तिमी यो पाखेसँग बसेर तिमीलाई पढ्न मन लाग्छ? यसमा के गुण छ?
छ अनिल छ, ऊ हामीभन्दा पढाइमा धेरै अगाडि छ र म उसित धेरै ज्ञानका कुरा सिक्दैछु।
के को हल्ला हो त्यहाँ?
ओइ, त बढी बाटो भएको?
त्यो पढ्ने मान्छेलाई त पढ्न दिनुहोस् न तपाईँहरू।
तँलाई के मतलब? त आफ्नो काम गर्न जाऊ।
राजु, माइन्ड नगर है।
ठिकै छ, कोही कोही यस्तो भइहाल्छन् नि। सबैजना राम्रो भए दुःख कसले पाउँछन् त?
है है पाखण्डी, तैँले मेरो पूजालाई मोहनी लगाइस् के हो? तेरो त्यो को हो? खुब टिचर भन्छस् नि।
उहाँ त मेरो सिर्फ असल साथी मात्र हुनुहुन्छ। कसैले जानेको कुरा कसैलाई सिकाउनु के टिचरै हुनुपर्छ त?
ठिकै छ, मैले जानेको कुरा पनि सिकिहाल्न त।
के हो त्यस्तो कुरा?
के हो त्यो? यही हो। अनिल राईलाई यस कलेजमा कसैले हेर्न सक्दैन पनि। त पाखण्डीमा यत्रो आँट कहाँबाट आयो? ओइ, त्यो पाखण्डीलाई दुई चार बाट सिकाइदिइहाल।
अनिल, तिमीहरूले गर्नु खोजेको के हो? त्यो सोझो केटालाई पिटेर के पाउँछौ? प्लिज अनिल, रोक तिनीहरूलाई।
तिमीलाई के को मतलब? ठिकै छ, तिमीलाई त्यो पाखण्डीको अति नै माया लाग्यो भने जाऊ गएर बचाऊ।
यो गहना हो राष्ट्रको, यो गौरव हो खेलाडीको, यो मिठा मिठा सपना छोडेर, यो कर्म पथमा हाँसेर, मार्शल आर्ट, the martial art.
होइ होइन पूजा, तिमी यो के गर्दैछौ? तिमी अझै यो पाखण्डीलाई साथ दिँदैछौ?
अनिल, मैले त मानवताको नाता मात्र पुरा गरेकी हुँ।
होइन गुरु, त्यो पाखण्डेको लागि पूजाले हामीलाई लात मारेर गई।
छोड्दे। अनि सुन, पूजा मेरो आफ्नै मान्छे हो, त्यसलाई गएर भन्दै भोलि कलेज क्यान्टिनमा भेट्नु भनेर। अनि सुन, र पाखण्डीलाई नि सम्झाइदिइहाल।
सुन पूजा, हामीले तिमीलाई नै खोजेको।
के तिमीहरूलाई हिजोको पिटाइले पुगेन र?
होइन पूजा, साथीभाइमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि।
अनिलले भोलि तिमीलाई कलेजको क्यान्टिनमा भेट्नु भनेको छ।
ए रोक रोक, त्यो पाखण्ड केटा हो, त्यसलाई हामीले सम्झाउनु पर्छ।
ओइ पाखण्डी, यता सुन।
तँलाई आज हामी पिट्न आएको होइन, सिर्फ सम्झाउन आएको, बुझिस्?
होइन, मैले तपाईँहरूको के बिगारेको छु र?
तैँले भोलिदेखि पूजासँग हिँडेर बोल्ने त के, हेरिस् भने पनि तेरो आँखा निकालेर कलेजबाट आउट गरिदिन्छु, बुझिस्?
होइन, म पूजासँग बोलेर हिँडेँ भने साँच्ची नै कलेजबाट निकालिदिन्छन् त? होइन, मैले पूजालाई सिर्फ असल साथीको रूपमा मात्र हेरेको थिएँ। मैले पूजालाई बिर्सनै पर्छ। मैले पढेर ठुलो मान्छे बन्नु छ, मेरो आमा बुवाको सपना साकार गर्नु छ।
होइन राजु, तिमी त साँच्चैकै किताबको किडा पो रहेछौ। आज एक्जामको दिनमा पनि कति पढिरहेको। हिँड जाउँ क्यान्टिनतिर।
होइन होइन पूजा, म जान सक्दिनँ।
जान सक्दिनँ?
तपाईँ आफै नै जानुहोस्, मेरो यहाँ केही काम छ। अँ साँच्ची पूजाजी, तपाईँ नरिसाए म एउटा कुरा भन्छु ल। म जस्तो छु त्यस्तैमा छाडिदिनु।
यस्तो त राजुलाई मैले पहिले कहिले देखेको थिइनँ। आज के भएछ?
सर, थप कपी दिनुस् न।
राजु, राजु, मैले त्यस्तो केही गल्ती गरेको जस्तो त लाग्दैन। तिमी किन रिसाएको मसित?
होइन होइन, त्यस्तो केही पनि होइन।
प्लिज राजु, तिमीलाई त मैले राम्रो साथी सोचेकी थिएँ, तर तिमीले कुरा लुकायौ। प्लिज भन न, के कुरा हो?
पूजा, हिजोबाट अनिलका केटाहरूले भेटेका थिए। तिमीसँग बोल्नु त के, हिँड्यो भने पनि यस कलेजबाट आउट गरिदिने धम्की दिएका छन्।
होइन राजु, तिमी त्यो अनिलसँग किन डराउँछौ? अनिलको जस्तो रगत, जोस, जाँगर के तिमीमा छैन? म एउटा नारी भएर त आफ्नो ज्यानको सुरक्षा गर्न सक्छु भने तिमी त पुरुष हौ।
तिमी आफ्नो ज्यानको सुरक्षाको लागि मार्शल आर्ट सिक। म तिम्रो हरेक पाइला पाइलामा साथ दिन्छु।
नाइ, म सिक्दिनँ।
के कमी छ तिमीमा, म जान्न सक्छु?
होइन पूजा, म गाउँबाट आमा बुवाको सपना साकार पार्न सहर आएको, तर झै झगडा गर्नलाई होइन।
होइन राजु, तिमी कति सपनाको कुरा गर्छौ? त्यही सपनालाई विपनामा परिणत गर्नलाई पो मैले यो रिक्वेस्ट गरेको त।
पूजा, तिमीलाई त अनिलले क्यान्टिनमा कुरेको निकै बेर भइसक्यो।
आऊ न पूजा, तिमीलाई कुर्दा कुर्दै दिन बितिसक्यो।
दिन त अझै बाँकी छ, होइन र अनिल?
बस न, भन न के खाने?
होइन अनिल, मलाई यहाँ किन बोलाएको? केही काम थियो कि?
काम सामको कुरा होइन पूजा, कुरा यो हो कि तिमी हिजोआज धेरै परिवर्तन भइरहेकी छौ। के म जान्न सक्छु?
अफकोर्स जान्न सक्छौ। ममा परिवर्तन आएको होइन, तिम्रो सोचाइमा, तिमीले हेर्ने तिम्रो नजरमा परिवर्तन आएको हो।
पूजा, तिमी हिजोआज धेरै जान्ने भएकी छौ, त्यही पाखण्डीको सङ्गतले गर्दा होला होइन?
अनिल, कति तिमी पाखण्डी मात्र भनिरहन्छौ, अलिकति इज्जतको पनि ख्याल राख।
तिमीलाई पाखण्डीको त्यस्तो के माया लागेर? तर मलाई लाग्दैन, किनकि म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु र तिमी अरू कोहीसँग हिँडेको पनि म देख्न सक्दिनँ।
सरी अनिल, मैले तिमीलाई असल साथीको रूपमा मात्र हेरेको थिएँ र असल साथीको रूपमा मात्र हेर्नेछु र मायाको कुरा म अरू कोहीसँग गर्नेछु।
म जान्न सक्छु, कतै त्यो पाखे राजु त होइन?
हो अनिल, हो, त्यही सोझो पाखे गाउँले राजुलाई म मन पराउँछु।
पूजाजी, आउनुहोस् न, एकैछिन बसौँ।
होइन राजु, म बसेर तिम्रो सपना कसरी साकार हुन्छ? सायद मैले तिमीलाई डिस्टर्ब गर्दैछु होला। होइन, म जान्छु।
होइन, आज पूजालाई के भएको छ? यस्तो त मैले कहिले पनि देखेको थिइनँ।
तै होइन क्लास टिचर, अब म तँलाई कलेज प्रिन्सिपल बनाइदिन्छु।
बिगारेको छस् र तँलाई मैले तडपाई तडपाई मार्न खोजिरहेको छु।